ल हेर्नुहोस् है, हामीले यहाँ चाहिँ यसरी खन्न लागेका छौँ है। आज हामी चाहिँ बेसार खन्न आएका छौँ। हामीले यो बेसार 6-7 महिना पहिला लगाएका थियौँ। ल हेर्नुहोस् है, हाम्रो यो यस्तो घारी छ चारैतिर र यो बेसार लगाएको ठाउँमा पनि पुरै घारी आएर भरिएको थियो, तर बेसार भन्ने यत्तिको फलेको छ। हेर्न सक्नुहुन्छ हजुरले, लगाएदेखि जे पनि फल्छ, तर हामी मेहनत गर्न चाहँदैनौँ। हामीलाई बस विदेशै जानु छ। ल हेर्नुहोस् है, अदुवा लगायो भने पनि यसरी नै फल्छ, पिँडालु लगायो भने नि यसरी नै फल्छ, जे लगाए पनि फल्छ। तर हामीलाई यस्तो सानोतिनो खेतीपाती गरेर भुल्ने इच्छा हाम्रो हुँदैन, हामी विदेशै जान खोज्छौँ। देख्न सक्नुहुन्छ अदुवाहरू, हेर्नुहोस् त यो बेसार कति राम्रो फलेको छ। ल हेर्नुहोस् है,
एउटा गाछको
ल एउटा गाछमा यति फलेको छ है। ल हेर्नुहोस् है, हामीले धेरैमा लगाएको थिएन, यो विचार गर्नको लागि पहिलोपटक लगाएको यो खेतमा चाहिँ बेसारहरू। यहाँबाटै हामीले यतिरै त्यो थोरै छेउमा लगाएको छौँ। देख्न सक्नुहुन्छ यो तल घारी सबै यस्तै भएर भरिएको थियो। अहिले हामीले फाँडेका र फाँडेर फेरि मकै लाउनको लागि सफा गरेका छौँ। यस्तो घारी छ यो खेतमा, यसलाई पनि हामी फाँडेर फेरि यस्तै राम्रो बनाउनेछौँ र अब मकै लाउनेछौँ। ल हेर्नुहोस् है, कुन महिनामा लगाएको बेसार हो यो?
माघमा।
माघमा हो। एक वर्ष भइसक्यो कि यो लगाएको? यसमा मकै थिएन र?
मकैभित्रै लगाएको त।
माघमा अहिले लगाएको एक वर्ष भइसकेको छ है बेसार लगाएको त।
एक वर्षमा एक वर्षको हुँदा लाउने बेला भन्छ नि, खनेर लाउने हो।
हेर्नु है, सुन्तला नि छ नि यहाँ, सुन्तला नि सारिएको छ। र यो सुन्तलाको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो घारी नभएको सुन्तला, यो लगाएको बल्ल एक वर्ष भएको छ। यो घारी नभएको, घारीले असर नगरेको, घारीले नढाकेको ठाउँमा चाहिँ यत्तिको भएको छ यो सँगै लगाएको सुन्तला। तर घारीमा लगाएको सुन्तला, घारीले छोपेको सफा नगरेको ठाउँमा लगाएको सुन्तला देख्न सक्नुहुन्छ। एउटा यो भयो, अर्को चाहिँ यत्रो छ। ल हेर्नुहोस्, यो घारीले खाएर, घारीले ढाकेको सुन्तला भएर। फेरि यहाँबाट निकाल्दैछौँ हामीले बेसार। यहाँ घामले मुखै देख्दैन यो 6 महिना जति, कार्तिकबाट फागुनसम्म घामले मुखै देख्दैन, यहाँ मुख देखाउँदैन है, यो खेतले मुख देख्न पाउँदैन। ल हेर्नुहोस् है, यो बेसारहरू स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। र मैले हजुरहरूलाई अब अर्को भिडियोमा चाहिँ जङ्गलमा हुने तरुल खनेको भिडियो पनि मैले हजुरहरूलाई अब छिट्टै देखाउने छु। भिडियोहरू हेर्दै गर्नुहोला। यदि राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। ल हेर्नुहोस् है, अब यहाँ चाहिँ छ है रुखहरू यसरी शीतले खाएर यसरी मरिसकेको छ, ढलिसकेको छ शीतले खाएर। किन भन्दा यो शीतले गर्दाखेरि यसरी पुरै लल्याङ लुलुङ भएर मरेको छ, नत्र यो मर्ने बेला भएकै छैन अझै पनि। ल हेर्नुहोस् है, अब कति निस्किन्छ है। ल पहिलो पटक लगाएको यो खेतमा चाहिँ यसमा चाहिँ बाँदरहरूले गर्दाखेरि अन्य खेती लगाउनलाई चाहिँ सकिँदैन। मकै लगाइन्छ, मकै पनि बाँदरसँग जोगाउन निकै गाह्रो छ। सकियो कि अब यसो? ल हेर्नुहोस् है, ल।
सुन्तलाहरू पनि भर्खरै लगाएका छौँ हामीले यहाँ। अरू ठाउँमा चाहिँ ठुलो भइसकेको छ सुन्तलाहरू होइन, 20, 30, 40 वर्ष अगाडिसम्मका सुन्तलाहरू छ। तर यहाँ चाहिँ हामीले चाहिँ पछि लगाइएको बेर्नाहरू यतिको भएको छ। यसमा खासै टाइम दिएन पहिला, अब चाहिँ यसमा मैले टाइम दिने विचार गरेको छु। यो सुन्तलाहरू चाहिँ यत्तिको हुनुपर्ने, यो सबै सुन्तला एक वर्षमा यत्तिको सुन्तला हुनु भनेको धेरै राम्रो पक्ष हो। तर यसरी कोही कोही ठाउँमा यसरी यो मरेको हुन्छ, यो मरेकोलाई चाहिँ हामीले काटेर फालिदिनुपर्छ ताकि यहाँभन्दा बढी नसरोस् भनेर। यो पनि एउटा मान्छेलाई लगाएको एउटा रोग हुन्छ नि क्यान्सर, त्यस्तै हो। यो बढ्दै बढ्दै जान्छ, बेलैमा काटेर फालिदिएन भनेदेखि चाहिँ, त्यही भएर बेलैमा काटेर फाल्नुपर्छ। ल फेरि पनि हामीले त्यहाँ चाहिँ एउटा बेसार खन्न लागेको छ है, हामीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। ल
यो उतातिर खोल्नु न, यहाँसम्मै छ के
होइन, अहिले मैले पहिला यता खन न,
के को जरा हो यस्तो?
यो सबै काँडाहरूको यो माथिको यो घारीको सफा नगर्ने भनेदेखि सबै त्यो काँडाघारी जस्तै गरेर यसलाई पनि ढाक्छ है। यो माछापुच्छ्रे हिमालहरू देख्न सक्नुहुन्छ, हिउँ छैन तैपनि। ल अब हाम्रो मेन बेसार फल्ने ठाउँ यो हो। यहाँ चाहिँ धेरै रुखहरू छ। आशा गरौँ यसमा चाहिँ एकदम राम्रो फलेको छ होला, धेरै पनि छ होला है यसमा। किन भन्दा यसमा रुखहरू धेरै देखिएको छ, पातहरू झरेको पातहरू हेर्नुहोस् है। है फलेकै छैन क्या हो यसमा त, किन त नि नफलेको झनै। बिउ मरेको छ कोही कोही ठाउँमा चाहिँ, अत्याधिक चिसो भएर पनि मरेको हुनसक्छ है। छैन है यसमा त झन्। हेर्नुहोस् है, कम्तीमा पनि बेसार लगाइसकेपछि चाहिँ एउटा बोटमा यत्तिको चाहिँ फल्नुपर्छ है। यत्तिको चाहिँ हेर्न सक्नुहुन्छ, यत्तिको चाहिँ फल्नुपर्छ है लगाइसकेपछि बेसार चाहिँ। ल यहाँ हेर्नु होला है त, अब यहाँ कत्तिको फलेको छ। ल हेर्नुहोस् त कति राम्रो फलेछ है। सबभन्दा राम्रो ठुलो भनेको यही नै होला है। ल हेर्नुहोस् त, बेसार हामीलाई नभई नहुने चिज हो खानामा, अनि स्वास्थ्यको लागि पनि अति राम्रो। साधारण रुगाखोकी लाग्दा पनि बेसार नुन पानी उमालेर खाने एउटा नेपाली चलन छ र सही पनि गर्छ। अब यो ठुलो रुखमा होला।
हामीलाई किन्न पर्दैन बेसार।
बेसार, अदुवा, लसुन, प्याजहरू प्रायः जसो यसरी लगाएकाले खान पुग्छ वर्षभरि। हामीले यस्तो बेसारहरू अदुवाहरूमा चाहिँ हामीले किन्नु पर्दैन। र गाउँघरमा बसिसकेपछि यतिको खेती चाहिँ गर्नै पर्छ। बेच्ने सके त धेरै उत्पादन गरेर बेच्ने हो, यति सकिन्न भने पनि आफूलाई पुग्ने उत्पादन चाहिँ आफै गर्नुपर्छ है गाउँघरमा बसिसकेपछि। ल हेर्नुहोस् है, यो चाहिँ लाग्छ धेरै ठुलो छ जस्तो छ है यो। ल हेर्नुहोस् है, यो पनि राम्रो छ है।
ल यो पनि नराम्रो भन्न मिल्दैन, यो पनि राम्रो छ। ल यतिको चाहिँ उत्पादन निकालिसकेका छौँ हामीले। यसलाई लगेर घरमा लगेर पखालेर अनि यसलाई सानो पातलो बनाएर काटेर अनि सुकाएर
दुवै गइसक्यो।
अनि मेसिन लानुपर्छ। र हामीले किनेको भन्दा यो गाउँघरमा लगाएको एकदमै राम्रो हुन्छ। किनेको बेसारमा चाहिँ अन्य धुलो मिसाएको पाइन्छ। पैसै तिरेर पनि राम्रो पाउन, गुणस्तरीय पाउन गाह्रो हुन्छ। बजारमा किनेको सामानहरूमा मिसावट बढी हुन्छ, तर यसरी आफूले उत्पादन गरेको भनेको एकदमै ओरिजिनल, एकदमै प्योर हुन्छ। ल त्यो नै होला ठुलो। बेसारको लागि खासै मेहनत पनि गर्नु पर्दैन, लगाएर छोडिदिएपछि आफै हुन्छ। हेर्नुहोस् है त। ल है त, अब म हजुरहरूलाई अर्को भिडियोहरूमा अब तरुल खनेको चाहिँ भिडियो लिएर छिट्टै आउनेछु। अहिलेलाई चाहिँ यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। यदि राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला।
गयो।